दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रममा छौँ। आज हामी घोराही दाङमा रहेको पाण्डवेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। हाम्रो माझमा यस मन्दिरका अध्यक्ष हुनुहुन्छ गणेश अधिकारी सर। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यो वर्षमा भएका राम्रा कामका बारेमा लगायत अन्य विषयमा। गणेश सर, हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ त धेरै भयो अध्यक्ष भएर यहाँ काम गरिराख्नु भएको छ, 68देखि भन्नुभयो तपाईँले। उद्देश्य खास के थियो यो मन्दिरको, यो स्थलको, र अहिलेसम्म आइपुग्दा उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन, धर्म संस्कृतिमा यस स्थानले खेलेको भूमिकाको बारेमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। उद्देश्यको उमा यो हाम्रो ठाउँको यो धेरै पुरानो यो पाण्डवहरूले तपस्या गरेको ठाउँ, शिवलिङ्ग स्थापना गरेर यहाँ पाण्डवहरूले तपस्या गरेको भन्ने किंवदन्ती हाम्रो श्रुति अनुसार भएको हुनाले यसलाई राम्रो बनाऊ, यसलाई अलिकति प्रचार प्रसार र यहाँको महत्त्व, यो जिल्लाकै सबैभन्दा पुरानो सबैभन्दा राम्रो ठाउँ यो उसको सरयू नदीको दक्षिणतिरको पहाडमा यो पुरानो शिवलिङ्ग छ। यसलाई व्यवस्थित गरेर धाममा परिणत गर्ने उद्देश्य थियो। त्यही अनुरूप 2068 सालको महिना 68 साल असोजमा म यहाँको अध्यक्ष भएर आएँ र क्रमशः अब यहाँ स्रोत पनि नै, यो यसको गुठी पनि नै नभएको, स्रोत पनि नभएको सबै भक्तहरूलाई आह्वान गरेर यो ठाउँलाई राम्रो ठाउँ छ, हाम्रो सबैभन्दा पुरानो ठाउँ हो, यसलाई वैदिक सनातन धर्म प्रचार प्रसारको लागि अगाडि बढाउनुपर्छ भन्ने मेन उद्देश्य राखेर म यहाँ अध्यक्ष भएको थिएँ। क्रमशः दाङ जिल्ला र बाहिरबाट आउने भक्तहरूको सहयोगबाट अहिलेसम्म जे जस्ता कार्यहरू भएका छन् यो राम्रो सराहनीय किसिमले नै भएको भन्ने बाहिरमा सुन्नमा आउँछ। यहाँ सबै भक्तहरूलाई जोडेर छुट्टो मोडल तयार गरेर हामीहरूले यसलाई निर्माण गर्ने कार्य सुरु गर्यौँ। त्यसमा किनभने हामी देवभूमि नेपाल नै देवभूमि भएको हुनाले जताततै शिवलिङ्गहरू यत्रतत्र सबै ठाउँ पुज्ने गरिन्छ, त्यसले मात्रै पुग्दैन, केही नयाँ काम गरौँ भनेर 2071 सालमा समितिको निर्णय अनुसार एउटा ठुलो त्रिशूल, विश्वको अल्गो त्रिशूल पञ्चधातुबाट निर्माण गरेर राखौँ, भक्तहरूसँग अनुरोध गरौँ, उहाँहरूले सहयोग गर्नुहुन्छ, निश्चय नै सहयोग गर्नुहुन्छ भन्ने अभिप्रायका साथ हामी अगाडि बढेका थियौँ। सो कार्य सम्पन्न गर्नलाई करिब एक वर्ष लाग्यो र सम्पूर्ण भक्तहरूले 50 लाख 57 लाख जति सबैले दान गरेर थोरै थोरै थोरैदेखि धेरैसम्म दान गरेर यो त्रिशूल निर्माण गर्न हामी सफल भयौँ। र यहाँ जो 2072 साल माघ 29 गते त्रिशूल स्थापना गऱ्यौँ र त्यसको परिसर निर्माणहरू गऱ्यौँ। त्यो गरिसकेपछि यसको महिमा विश्वको सबैभन्दा ठुलो त्रिशूल, त्यो पनि पञ्चधातुबाट निर्माण भएको भनेर सम्पूर्ण भक्तहरूले मन पराइदिनु भयो र भगवान शिवको अस्त्र दर्शन गर्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू भक्तहरू यहाँ आएर दर्शन गर्ने र उहाँहरूले दान पेटिकामा चढाएको पैसा त्यसलाई संरक्षण गरेर, त्यसलाई सम्वर्धन गरेर, त्यसलाई चुहाट हुन नदिने गरी व्यवस्था मिलाएर हामी त्यो बेलामा 15 जनाको समिति थियो। अहिले समय अनुसार हामीले समिति बढाएर 24-25 जनाको गराएको थियौँ। एकजना समितिका सदस्य बित्नुभयो, त्यस कारणले हाम्रो 24 जना पनि 24 जना सदस्यहरूले सबैले अहोरात्र खटेर अहिलेको यो अवस्थासम्म ल्याएका छौँ। यसको गुठी पनि छैन। यो उदेखि गेटदेखि भित्र जति कामहरू भएका छन् त्यो भक्तहरूबाट निर्माण भएका छन् भने त्योभन्दा बाहिर प्रदेश, केन्द्र, नगरपालिकाले जे जति सहयोग गर्छ त्यो सहयोग जुटाएर हामीहरूले यहाँ विभिन्न कामहरू गरेका छौँ। यहाँहरूले अवलोकन गरेर यसलाई छायाङ्कन गर्न सक्नुहुन्छ। काम गर्दै गर्दा बिचमा अप्ठ्याराहरू परे होलान्, ती अप्ठ्याराहरूलाई पनि चिर्दै समितिले दृढताका साथ यो हाम्रो ठाउँलाई राम्रो बनाउनको लागि अग्रसर देखाएको छ। त्यही अग्रसरता नै अहिलेसम्म हाम्रो निरन्तर भइराखेको छ र हामीहरूले पहिलेका कामहरूलाई नदोहोऱ्याएर अहिले पछिल्लो काम 2082 श्रावण 1 गतेदेखि फागुन मसान्तसम्म भए गरेका कामहरूको जो वस्तुगत लिस्टहरू करिब 16 किसिमको कामहरू हामीले गरेका छौँ। यो कामहरू अब यही हो, यहाँको हाम्रो आन्तरिक स्रोतबाट निर्माण गरिएका यिनी वस्तुगत आवश्यक परिपूर्तिको लागि गरिएको छ। त्यही नै यहाँको अब अग्रसरताका साथ भएको हाम्रो ठाउँलाई कसरी राम्रो बनाउन सक्छ र देशभरि यसलाई कसरी परिचित गराउन सकिन्छ भन्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। हाम्रा यी
यो 2082 वैशाखदेखि अहिलेसम्म तपाईँहरूले यस मन्दिरमा होइन विभिन्न धार्मिक कार्यक्रमहरू गर्नुभएको छ होला।
हामीहरूको वैशाख हजुर, यसलाई वैशाखमा जोडिँदैन, आर्थिक वर्ष नयाँ त्यो श्रावण 1 गतेदेखि अब हामीले असार मसान्तसम्मको लागि हामीले कार्य बनाउँछौँ।
नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि भन्नु
मैले के के काम भयो भनेर एउटा यहाँ टिपेर राखेको थिएँ, त्यसमा 16 किसिमको ऊ छ। मैले सर पढेर सुनाउँछु। एउटा पिकनिक स्पोटमा हामीहरूले भान्साघर बनाएका थियौँ 6 थान। अनि गेटको अगाडि हामीले जो पाण्डवेश्वर धाम यसको पहिचानको लागि एउटा हामीले त्यहाँ पहिचान बोर्ड राखेका छौँ। कमल पोखरीमा अलि ठुलो लगानी गरेका छौँ, त्योमा फ्लोरा आरसिसी ढलाई, तर स्तम्भ सहित त्यसमा निर्माण भएको विष्णुको मूर्ति अनि फोहोरा बनाउनको लागि वस्तुगत आवश्यकता त्यहाँ निर्माण हुँदै गएको छ। विष्णु भगवानको मूर्ति अहिले निर्माणाधीन छ, अब त्यसलाई पुरा गर्न अब लगभग पुरा हुन थालेको छ। धर्मशालामा एउटा पाकशाला हामीले बनाएका थियौँ, जो कि धर्म बाहिरबाट आउने भक्तहरूलाई पकाएर खान अप्ठ्यारो भएको थियो, त्यसको लागि पाकशाला हामीले बनाएका छौँ। एउटा सानो गौशाला हामीले तयार गरेका छौँ, जहाँ कि 2-4वटा गाईहरू ल्याएर पाल्न सकियोस् र त्यहाँ शिवको मन्दिरमा गाईको आवश्यक हुने भएको हुनाले। अनि एउटा भान्साघरदेखि अगाडि एउटा सानो यहाँ आउने पुजारीहरूले फुलप्रसाद हलुवा पुडी पकाउनको लागि एउटा टहरा निर्माण गरेका थियौँ। एउटा जोगीले रातिमा पूजा गर्नको लागि, राति हाम्रो यो बन्द हुने भएको हुनाले रातिले ध्यान गर्नुपर्छ, एउटा तान्त्रिक पूजा गर्नुपर्ने भएको हुनाले एउटा जोगी कुटी निर्माण गरेका थियौँ। धर्मशाला पछाडि अलिकति हाम्रो भुछे भएको थियो, त्यसलाई टेवा पर्खाल जो हामीहरूले टेवा पर्खाल लगाएका थियौँ। त्रिशूल परिसरमा वरिपरि पार्क निर्माण गर्ने र त्यसलाई व्यवस्थित गर्नको लागि साना क्यारी तयार गरेर त्यसमा फुल लगाउनको लागि त्यसमा ठुलो राशि खर्च गरेर हामीहरूले त्यो निर्माण गरेका छौँ। त्यो जाली लगाउने, त्यसमा डेन्टिङ पेन्टिङ सबै काम गरेका थियौँ। त्यसपछि ग्रिल लगाउने काम पनि त्यसमा जो आवश्यक अनुसार ग्रिल लगाउने काम गरेका थियौँ। अनि झरनातर्फ अहिले करिब 50 मिटरको टेवा पर्खाल जो झरनाको छेउमा भत्किएको थियो, माथिबाट भुछे भएर जाने भएको हुनाले टेवा पर्खाल लगाएका छौँ, करिब 50 मिटर लामो। अन्य सानातिना मर्मत गरेका छौँ। विभिन्न ठाउँमा फिल्ड तयार गर्ने, अब हामीहरूलाई जस्तै शिवरात्रिमा मोटर पार्किङ गर्नको लागि ठाउँहरू आवश्यक पर्ने हुनाले फेरि अहिले अलि ठुलो फिल्ड तयार गरेका थियौँ। त्यसपछि हामी 17 थान जति ग्याबिन वाल लाएर यो भुचे खोलाले नोक्सान गर्ने भएको हुनाले त्यसलाई तटबन्धनको लागि 17 थान जाली लगाएर हामीले त्यो गरेका थियौँ। यी ठुला कामहरू हामी 16 आइटम हामीहरूले गरेका छौँ। यसमा करिब करिब 50-52 लाख रुपियाँको खर्च आन्तरिक स्रोतबाट जुटाएर हामीहरूले यसलाई निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ र गर्न धेरै बाँकी छ। अब गर्न हामी गरिराखेका छौँ। लामो अवधि भए पनि यो विकासको लागि के स्रोत, ठुलो स्रोत बाहिरबाट आउने अथवा सरकारबाट आउने भएपछि चाँडै हुन्थ्यो र सुस्त सुस्त आउने सरकारको आफ्नो क्षमता अनुसारको अलिअलि थोरै थोरै पैसा दिने भएको हुनाले त्यो बिस्तारै अहिले सुनकुर भगवती जाने बाटोको लागि सिँढी करिब 203 सिँढीहरू थप, पहिले 388 थियो भने अहिले 203 सिँढी अहिले थप निर्माण गरेका छौँ। र अलिकति हामीहरूले यो कमल पोखरी भन्छौँ, त्यसको लागि फोहोरा निर्माण गर्नको लागि अहिले अलिकति बढी 20-22 लाख रुपियाँ अहिले हामीहरूले त्यहाँ त्यसमा खर्च गरेका छौँ। यसरी नै बिस्तारै अब आएको हाम्रो स्रोतबाट यसलाई निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ।
यसरी हामीलाई यो मन्दिरको, यो स्थानको बारेमा जानकारी गराइदिनु भयो, महत्त्वको बारेमा, लक्ष्य प्राप्तिको बारेमा र गरेका कामका बारेमा। धन्यवाद अध्यक्ष।
धन्यवाद। मैले यहाँको जानकारी दर्पण टिभी, दर्पण ऊबाट अनलाइन अथवा टिभीबाट प्रचार प्रसार गर्न र यसको सबै विवरणहरू भन्न पाएँ। यहाँहरूलाई पनि मरिमरि धन्यवाद छ।